बाटोको हालत खराब रहेछ है। लै आमा, यो त छ यस्तो हिलो, यस्तो हिलो बाटो त हामी धेरै परसम्म परदेखि छोड्दै आइराख्यौँ। कति ठाउँमा त तान्दै के अरे गाडीले घचेर्दै घचेर्दै निकाल्यौँ। अब यहाँ चाहिँ भाइले सिङ्गल कुदाउँदैछ। ढुङ्गा। हामी चिसाङ भुवा मोटरे पुलतिर जाँदै गरेको अवस्था हो। पानीको खोला रहेछ ल, यस्तो रहेछ बाटो यता। ए ब्रेक लगायो, ब्रेक। मान्छेले यहाँ यस्तो पानी जाँदो रहेछ। यहाँनिर चाहिँ कस्तो मजाको दहरा छ यहाँ जमेको। यो सायद हिउँदोमा चाहिँ सुक्ने खोला होला। फेरि बाटो त यस्तै हो, यस्तै छ। फेटेका बाटो यस्तो छ भन्ने चाहिँ थाहा थिएन कि। आमामामा आमामामा, कस्तो छ बाटो त यार। चिसाङ खोला तल चिसाङ अलिअलि देखिँदैछ।
यहाँ त सिन त दामी रहेछ।
बाटो यता घुमेको रहेछ। ल कान्छु
आइ
यस्तो छ है जर्नीमा,
पहाडको
यस्तो छ बाटो। कान्छा बिस्तारै, कान्छा बिस्तारै। Take care, take care, do not sleep.
Yep. And carefully driving, very carefully.
Okay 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 okay, निक्ल्यो निक्ल्यो
Yeah.
बाटो त। चिसाङ उँधो, चिसाङ बगर, ढुङ्गा ढुङ्गा ढुङ्गा। ओहो अप्ठ्यारो छ। ल एउटा गाडी आउँदै रहेछ। बाटो त साह्रो अप्ठ्यारो छ। आमा यो जान्छ यहाँ सिङ्गल होला।
जान्छ।
ल लैजा, सिङ्गल लैजा। आइ ल ओह्रालो ओह्रालो बाटो कोरालो। कुनापट्टि अझै कहाँ रहेछ पुल? पारी अझै धेरै टाढा पो रहेछ त।
पारी रहेछ नि पुल त।
ल फेरि आज बिहान पनि पानी परेको थियो। चिसाङ रिभर त्यहाँ रहेछ वारिपारी कुन कुन गाउँ हो थाहा छैन। लेटाङ अब एक पऱ्यो कि दुई पऱ्यो यता। कान्छालाई यहाँ सिङ्गल निकाल्न लागेको अप्ठ्यारो बाटोमा चाहिँ गाडीलाई गाह्रो छ हौ, गाह्रो। नजिक आउनु आउनु लागेको छौँ तर बाटो लास्टै ओह्रालो रहेछ। गाडी चाहिँ स्टार्ट बिना नै कुदिराखेको छ। सानो झर्ना रहेछ त्यहाँनिर चाहिँ। ब्रिजमा रहेछ। हामी पुग्नै लागेका छौँ, ओह्रालोमा झर्दैछौँ अहिले चाहिँ। बाटो यत्तिको छ, सम्हाल्न नसकिने खालको।
ओह्रालोमा कति ल म उयो बाँच्छु।
ल
आइडिया पनि युज गर्नु पऱ्यो नि त।
ल मैले गाडी अफ गरेर जाँदैछु। यो ओह्रालोमा गइहाल्छ आफै पनि। ब्रेक लगाउँदै कान्छा, यो स्लिप भइहाल्छ कि। बिस्तारै बिस्तारै ल छोडेर निकालेँ अलिक। निक्ल्यो निक्ल्यो।
वाउ, फर्स्ट टाइम मेरो पनि।
अलि हार्ड ड्राइभिङ। बाटो यता घुमेर थियो।
यहाँदेखि पुल रहेछ, तर घुम्नुपर्ने
ए यो झोलुङ्गे पुल रहेछ यता।
दोनी पुल पनि जानुपर्छ यतापट्टि पनि।
छोड, ब्रेक छोडेर सट्टै टिल गर्नुपर्छ नि त। ओके बिस्तारै बिस्तारै। आमामामा यस्तो छ ओह्रालो। हो त्यो छेउ।
ओह्राली हिँडेर आएको भए पनि ठिकै हुँदो रहेछ, तर टाइम अलिकति बिहानै आउनु पर्ने रहेछ।
ल सना ल ब्रेक छोडेर सर जान्छ।
वाह
के अझै स्टार्ट गर्नुपर्छ र गाडी। आयो फाइनली। के पुल हो? गुवा खोला पुल रहेछ यहाँ, गुवा खोला ब्रिज। ओके सन्ना पल्लै छेउ पुग्नु जाउँ अब।
वाह,
पल्लो छेउमा त्यो गाडी रोकेर
कहाँ उहाँ
गाडी चाहिँ पल्लो छेउमा राख्ने क्या। बल्ल बल्ल आइपुग्यो खोला।
अब यहाँ साइडमा पार्किङहरू पल्लो कुनातिर।
माछा पालन पनि हेर्थ्यौँ यहाँ त।
ल अलिकति उता ठेलेर लगाइ कान्छ। फाइनली हामी भुवा खोलाको ब्रिज आइपुगेको छु। भुवा खोला ब्रिज, यो भुवा खोला ब्रिज लम्बाइ जम्मा 50 मिटर रहेछ है। झोलुङ्गे पुल हामीले माथि छोड्यो, झोलुङ्गे पुल त यतापट्टि घुमेर आएर है। बाढी आइराखेको छ, यत्तिको पानी परिरहेको थियो, त्यही भएर पनि यहाँ सम्पूर्ण मान्छेहरू घुम्न आउनुभएको रहेछ। माछा पालेको रहेछ क्या यहाँ त। यस्तो छ चिसाङ माथिबाट, ए चिसाङ होइन, यो त भुवा पो त, यो चाहिँ भुवा खोला हो एक्चुअली। भुवा खोला, धुवा खोला, ल हिलो धुवा हिलोमै हिलोमै बनायो। झोलुङ्गे पुल यता रहेछ, यस्तो रहेछ तल, डर लाग्दैछ है। हामी माछा हेर्न जाँदैछौँ। यहाँ एउटा धमिलो रहेछ, यहाँ एउटा साङ्लो, ओ माछा रहेछ। ऊ
कत्रो माछा,
हामी झर्दैछौँ,
एउटा माछा खेल्दै रहेछ।
खडाउँदैन होला यता झर्दा। ऊ माछा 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 अन्त सो यो पालेको मान्छे, यी माछा कुद्दैछ ऊ यहाँ, अलिक ठुलै रहेछ यो चाहिँ।
यही खोलाकै माछा नि। अम्मो, यो खोलामा पनि यत्रो हुँदो रहेछ।
ओके, यो किन ए यो लाइन चाहिँ किन लगाउने यो बाँसको चाहिँ? माछा, there are many many माछा, मानी मानी सन्याङ। Wow,
केटीहरू चाहिँ कुन चाहिँ माछा यत्रो
hey suspension bridge.
खुट्टा
अरे मोबाइल झर्दैन त्यो खुट्टा चिप्ला भने त कट्टा। हो
अलिक डह्रो
अलि दरै समात्नु पर्ने भयो मोबाइल चाहिँ। ल
म चाहिँ अलिकति पानीको छेउमा चाहिँ होइन, यता यतातिर चाहिँ पानीको छेउमा चाहिँ मजाले समाउनु। बाई।
सस्पेन्सन ब्रिजमा छौँ है हामी, झोलुङ्गे पुलमा, भुवा खोलाको। आम्मा कति हल्लिँदो रहेछ है। मोटरी पुल चाहिँ यहाँ तल, हामी तलबाट घुमेर निस्किएका छौँ। म हातमा कतिवटा पक्राएँ, कति कुरा पक्राएछु मैले। यहाँ सिधा मुनि ठुलो नदी बगिरहेको छ। You can see, you can see, you can see under the bridge. Wow, see. ओहो, साह्रै हल्लिँदो रहेछ त। सो हामी छेउ निस्किनै आँटेको छौँ यहाँ। के कान्छा ऊ परै आउँदैछ योगेश। नाइस, हाम्रो कस्तो दामी रहेछ ऊ माथि। कहाँ छ? यो माथि घरहरू रहेछ। यहाँ माथि ए कता हो घर? केटाघारीहरू मान्छेको बस्ती रहेछ यता। So nice. हामी पहाडी तरिसकेर अब पहाडीबाट हामी आएका हौँ। हेलो हेलो हेलो, ओके अब हामी यहाँ एउटा गीत गाउनेछौँ। गीत चाहिँ सेपरेटली आउँछ है। सो सस्पेन्सन ब्रिजको माथिबाट सो उँधो र लेटाङतिर झरिराखेको छ यो नदी चाहिँ। सलल्ल मोटरे पुल यता, ओके हामी यता र अब रोडमाथि घुम्दै निस्केको छ, हामी फर्कँदैछौँ। ए यहाँनिर सानो वाटरफल रहेछ, ब्युटिफुल। वाउ, यो ठ्याक्कै भुवा खोलाको छेउमा माथि नै प्रवेश गरौँ। नाइस। ए ओहो, नाइस। बाटो यस्तो छ, माथि गाडी माथि छोडिराखेको छु। अन्त यताबाट आउँछ कि गाडी रहेछ। बिस्तारै झऱ्यो। ए हामी चाहिँ अलिक भित्रै पसेर फोटोसोटो खिचौँ न त। ए मान्छे आमा आएर खिच्दो रहेछ नि यहाँ। Wow, small and beautiful waterfall.
बाटो यस्तो छ है, यस्तो छ। त्यही बाटै सकेको छैन अहिलेसम्म, त्यही बाटो सकेको छैन। Very long way, still the way is same. Watch watch watch, ऊ स्कुटी बिस्तारै बिस्तारै। बाटो यस्तो छ। The way is very worse.
इतना ही नहीं, अभी और देखो, प्रोफेसनल राइडरले स्कुटी चलाएको अवस्था।
फाइनल्ली राम्रो वेमा आइपुगेको छौँ।
यतिको यो हो, यो बालुवा बिछाइदिएको बाटो है।
एकदम दुःखसँग